2082 साल जेठ महिनाको कर्कट राशिफल लिएर आएको छु। 2082 सालको जेठ महिनामा कर्कट राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवन लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेठ महिनामा कर्कट राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने हजुरको लाभ भावको स्वामी शुक्र ग्रह उच्च अवस्थामा भाग्य भावमा रहन्छन्। सूर्य र बृहस्पतिको गोचर पनि सपोर्टिभ रहन्छ। फलस्वरूप धन लाभ चाहिँ एकदम राम्रो हुन्छ। शनिको तिस्रा दृष्टि लाभ भावमा छ। हजुरले चाहिँ सङ्घर्ष अनुसारको फल पाउनुहुनेछ। धन स्थानको स्वामी सूर्यको स्थिति पनि शुभ छ। फलस्वरूप धन लाभको साथसाथ बचत पनि हजुरले राम्रो गर्न सक्नुहुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी बुध ग्रह कर्म स्थानमा छन् र द्वादश भावमा बृहस्पतिको स्थिति यात्राको योग पनि बनाउन सक्छ। प्रयासरत रहनुहोला, हजुरको यात्रा सम्बन्धित कामहरू बन्ने राम्रो चान्स देखिएको छ। प्रेम जीवन लभ लाइफको कुरा गरौँ भने यो महिना हजुरको पञ्चम भावको स्वामी मङ्गल ग्रह नीच अवस्थामा छन्, जो कि शुभ मानिन्न। प्रेमको कारक शुक्र ग्रह उच्चमा छन्। फलस्वरूप झाइँ झगडा त हजुरको हुन्छ, नीच अवस्थामा मङ्गल ग्रह छन्, तर चाहिँ शुक्रको उच्च अवस्थालाई हेर्दाखेरि हजुरको प्रेमलाई चाहिँ ब्रेकअपसम्म पुर्याउन झाइँ झगडा हुन्छ अनि फेरि लास्टमा पुनः सल्भ हुन्छ समस्याहरू। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावको स्वामी शनि ग्रह भाग्य भावमा छन्। सप्तम भावमा नीच मङ्गलको दृष्टि छ। बृहस्पतिको स्थिति पनि त्यति शुभ छैन। फलस्वरूप दाम्पत्य जोडीबीच झाइँ झगडा, मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छ। कोही कुरामा सिरियस बहस पनि हुन सक्छ। ख्याल गर्नुहोला, एकजना रिसायो भने अर्को चाहिँ नर्मल रहने प्रयास गर्नुहोला। व्यवसायको कुरा गरौँ भने हजुरको कर्म स्थानको स्वामी मङ्गल ग्रह नीच अवस्थामा छन्। सातौँ भावको स्वामी शनि भाग्य भावमा छन् र सातौँ भावमा मङ्गलको दृष्टि त्यति शुभ चाहिँ देखिँदैन। रिस्क नलिनुहोला, कसैलाई धन नदिनुहोला। हालाकि व्यवसायको कारक बुध ग्रहको स्थिति शुभ छ। चलिरहेको व्यवसाय होइन, हजुरको पुर्खौलो केही व्यवसाय हो, हजुरले पहिल्यैबाट गरिराख्नु भएको पुरानो व्यवसाय हो भने त्यसमा चाहिँ धेरै घाटा गराउन हजुरलाई सामान्य नै रहन्छ। नयाँ व्यवसायको लागि चाहिँ त्यति शुभ देखिन्न। यो महिना हजुरले चाहिँ लगानी लगाउनुहुन्छ भने त्यो लगानीहरू पनि डुब्न सक्ने चान्स छ। नोकरीको कुरा गरौँ भने षष्ठेश भाग्येश व्यय भावमा छन्। फलस्वरूप नोकरी गर्नेहरूको लागि तनावको स्थिति दिन सक्छ। नोकरीको तयारी गर्नेहरूको लागि पनि त्यति शुभ छैन, सङ्घर्षको स्थिति हुन्छ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षाको लागि पञ्चम भावको स्वामी मङ्गल नीच अवस्थामा छन्। हजुरको बच्चा बच्चीहरूलाई चाहिँ पढ्न मन नलाएर खेल्न कुद्नमा अलि बढी नै ध्यान दिन सक्छन्। यो महिना चोटपटकहरू पनि लाग्न सक्छ, ख्याल गर्नुहोला। बृहस्पतिको 12औं भावको स्थिति उच्च शिक्षाको लागि चाहिँ धेरै राम्रो छ, त्यति नराम्रो असर गर्दैन, धेरै राम्रो गर्छ। उच्च शिक्षामा पढिराख्ने विद्यार्थीहरूको लागि राम्रो छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नमा नीचको मङ्गलको स्थिति स्वास्थ्यको समस्या दिन्छ, चोटपटक लगाउन सक्छ। वाहन चलाउँदा ध्यान दिनु, शुद्ध आहार र व्यायामको विशेष ध्यान दिनुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने चतुर्थ भावको स्वामी शुक्र उच्चका छन्। द्वितीय भावको स्वामी सूर्यको स्थिति ठिक छ। फलस्वरूप परिवारको सदस्यको सपोर्ट मिल्नेछ। खुसहाली वातावरण हजुरको घर परिवारमा रहन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने सोमबारको दिन चाहिँ शिव मन्दिरमा हजुरले जाने प्रयास गर्नुहोस्। हजुरले चाहिँ शिव चालिसाको सोमबारको दिन पाठ गर्नुहोला। हजुरले गर्न सक्नुहुन्न भने युट्युबबाट भए पनि सुन्नुहोला। मङ्गलबारको दिन गहुँको दान गर्नुहोला। सोमबार र मङ्गलबार होइन माछा मासुहरू नखाने, होइन अशुद्ध भोजन, व्यसन वासनामा नजाने, यस्ता यस्ता चिजहरू चाहिँ नगर्नुहोला। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।